सफ्ट टकको आजको अङ्कमा हामीहरूसँग हुनुहुन्छ Brigadier General retired Doctor Keshar Bahadur Bhandari. उहाँ विद्यावारिधि गर्नुभएको छ। उहाँले रक्षा तथा सुरक्षा विश्लेषक हुनुहुन्छ। अनि लामो छ उहाँको बायो, संक्षिप्तमा उहाँ चाहिँ नेपालको पहिलो राष्ट्रिय सुरक्षा नीतिको त्यो लेखन कार्यमा संलग्न हुनुहुन्थ्यो राष्ट्रिय सुरक्षा परिषद सचिवालयमा रहँदाखेरि। त्यसै गरेर 30 वर्ष होइन त, 30 वर्ष लामो,
34 वर्ष,
34 वर्ष लामो नेपाली सेनासँगको सम्बद्धताको क्रममा उहाँले संयुक्त राष्ट्र सङ्घीय मिसन अफगानिस्तान र पाकिस्तानको लागि सैनिक सल्लाहकार भएर काम गर्नुभएको छ। त्यसै गरेर थुप्रै विदेशी विश्वविद्यालयहरूमा, सुरक्षा प्रतिष्ठानहरूमा, रक्षा प्रतिष्ठानहरूमा भिजिटिङ स्कलर, एउटा विद्वान व्यक्तित्वको रूपमा उहाँले पढाउनुहुन्छ विदेशमा पनि। अनि विभिन्न जर्नल्समा, पत्र पत्रिकाहरूमा त लेखिराख्नु भएकै हुन्छ। नेपाली पत्र पत्रिकाहरूमा पनि हामी उहाँका विचारहरू पढ्न पाउँछौँ। प्रथम त कार्यक्रममा स्वागत गर्दछु हजुर, नमस्कार।
नमस्ते, नमस्ते।
हजुर। अनि अहिले न्युयोर्कमा हुनुहुन्छ?
हजुर, म न्युयोर्कमा छु अहिले।
अनि कस्तो छ त्यताबाट हेर्दाखेरि नेपालको जुन सुरक्षा चुनौतीहरू, अस्तित्वको सङ्कट नै भनौँ, कस्तो देखिन्छ यो चाइना इन्डियाको सम्बन्ध, रसिया युक्रेन वार जुन लडाइँ चलिरहेछ, अनि मध्यपूर्वमा पनि त्यति शान्ति छैन, अनि देशभित्रै पनि दीर्घकालीन राजनीतिक अस्थिरता जुन छ, कस्तो देखिन्छ हाम्रो यो अस्तित्वको सङ्कट? यति गहिरो सङ्कट इतिहासमा कहिले थियो होला आधुनिक नेपालको जीवनमा? यसैबाट सुरु गर्छु।
हजुर, अब सङ्कट त अब पुरानो इतिहासमा गयो भने नेपालको अस्तित्वको सङ्कट जुन चीन भोटसँग नेपाली युद्ध गर्दाखेरि पनि सङ्कटै परेको थियो एकचोटि। त्यो बेला अस्तित्वकै सङ्कट थियो, तर त्यो चाहिँ सेटलमेन्ट भयो बेत्रावती ट्रिटीपछि। अब ब्रिटिससँग चाहिँ नि त्यस्तो अस्तित्वको सङ्कट हुने किसिमको लडाइँ खासै भएन, तर चाहिँ नि अब सुगौली सन्धिको कारणबाट धेरै कुरा गुमाउनु पर्यो, खास गरी भूभागहरू। अब ती त इतिहास भइहाले। अब आधुनिक इतिहासमा पनि आज भोलिका करेन्ट एफेयरलाई हेर्दाखेरि चाहिँ नि नेपालको अस्तित्व चाहिँ नि अहिले धेरै नै सङ्कट त नभनौँ, धेरै च्यालेन्जिङ अवस्थाबाट गुज्रिराखेको छ र यसलाई चाहिँ नि बेलैमा चाहिँ नि राम्रोसँग सम्बोधन गर्न सकेन भने सङ्कटको, अस्तित्वको सङ्कट चाहिँ नि धेरै पर जान पर्ला जस्तो लाग्दैन मलाई।
हजुर, अब हजुर।
हजुर।
छिमेक।
अब खास हजुर।
हजुर। हजुर, हजुर नै कन्टिन्यू गर्नु।
हजुर, यहाँले चाहिँ नि
हजुर।
अब हाम्रो भनौँ न, अब ग्लोबल कन्टेक्समा हेर्दाखेरि युक्रेन युद्धको कुरा गर्नुभयो, मिडल इस्टको कुरा गरिदिनु भयो। अब त्यो चिजहरू चाहिँ नि बिग पावरहरूको गेम, त्यो चलिरहन्छ, त्यसको बाछिटा हामी कहाँ नपर्ने भन्ने कुरा त होइन। त्यसबाट हामीले पाठ सिक्ने कुरा मात्रै आयो। त्योभन्दा पनि चीन र भारतको सम्बन्ध हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण त्यो सम्बन्ध हो र त्यसमा चाहिँ नि अमेरिकन संलग्नता, त्यसको महत्त्व चाहिँ नि अलि बढी नै छ। अब यो चिज हामीले आजका दिनसम्म अहिले चाहिँ नि राम्रोसँग यसलाई ह्यान्डल हामीले गर्न सकेनौँ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ नि यो चिज हामीले यत्तिकै छोडिदिने हो र अहिलेकै ढङ्गबाट परिपाटीमा देश सञ्चालन गर्ने हो भने अस्तित्वको सङ्कट चाहिँ नि निकटमै छ, फार होराइजनमा हेर्न पर्दैन, निकटमै देख्छु मैले चाहिँ।
एउटा गजबको कस्तो अचम्मको परिस्थिति के भन्दाखेरि 70 वर्षदेखि लगभग चाइना पनि इन्डिया पनि हाम्रा दुई छिमेकी निरन्तर जसलाई प्रगति गरिराखेका छन्, उन्नति गरिराखेका छन्, तर त्यही अनुपातमा भन्दा पनि अझ बढी डरलाग्दो गतिमा हामी चाहिँ तल खस्किराखेको जस्तो लाग्छ।
सही कुरा।
हजुर, यो के कति कारणले घुमी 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 फेरि उहीँ नै पुगियो कि
अब खासै त समस्या के भयो भने हामीले स्टेट म्यानेजमेन्ट, राज्य व्यवस्था सञ्चालनै राम्रोसँग गरेनौँ।
उदेक लाग्दो।
अब परिवर्तन ल्यायौँ, परिवर्तन ल्याएर देशको अस्तित्व नै परिवर्तन गर्न सक्ने सम्भावना बढ्ने किसिमबाट परिवर्तन ल्यायौँ। अब नेपालको बदख्वाई होइन, वास्तविकता केलाउने हो भने साह्रै दयनीय अवस्थामा छ हर क्षेत्रमा, कुनै एउटा क्षेत्र भन्ने नै छैन। कुनै तपाईँले यो मेरो यो किताब तपाईँले
हजुर।
पढ्नु भएको थियो, राम्रो आएन नि त्यसमा त,
अँ, त्यहाँ अलि ब्लरी आयो।
ब्लर भइरहेको छ है।
हजुर, हो, हजुरको यो नेसनल security.
अब मेरो यो National Security and the State a Focus on Nepal भन्ने मैले लेखेको छु होइन, यो 2 वर्ष अगाडिको किताब हो।
हजुर। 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 हजुर।
र भर्खरै यो एक हप्ता जस्तो अगाडि, एक हप्ता डेढ हप्ता जति अगाडि मेरो अर्को एउटा किताब निस्केको छ नेपालीमा।
हजुर।
त्यसमा चाहिँ नि संस्था र व्यवस्था असमञ्जसमा नेपाल भनेर,
हजुर।
त्यो 10 दिन जति भयो होला निस्किएको, काठमाडौँमा बजारमा निस्किसकेको छ।
उहुँ।
मैले त्यसमा अलिकति विस्तृत ढङ्गबाट केलाएको छु यिनै विषयहरूमा, नेपालको किन अवनति भइराखेको छ र अहिले डरलाग्दो अवस्थाबाट हामी किन गुज्रिन परेको छ, मैले त्यसमा अलिकति मिहिन ढङ्गबाट केलाएको छु। अब खासै चाहिँ नि कुरा के भने हामीले राज्य व्यवस्था सञ्चालन गर्न जानेनौँ, अथवा जो मान्छेले सञ्चालन गर्नु पर्थ्यो उहाँले सही ढङ्गबाट राज्य व्यवस्था सञ्चालन गर्नु भएन र राष्ट्रिय अस्तित्वको सङ्कट भनेकै हाम्रो चाहिँ नि यो भाइटल नेसनल इन्ट्रेस्टहरूमा हामीले कम्प्रोमाइज गरिदियौँ। अब संविधानमा लेखेकै छ र राष्ट्रिय सुरक्षा नीतिहरू पनि बनेकै छन्, तर यो चिज कुनै चिजमा पनि हामीले त्यो चाहिँ नि लेख्ने ठाउँमा लेख्यो, तर त्यसको चाहिँ नि अवलम्बन अथवा त्यसको चाहिँ नि कार्यान्वयन क्षेत्रमा गएर हामीले त्यसलाई चाहिँ नि महत्त्व दिएनौँ र त्यसलाई एक किसिमबाट वास्तै नगरेर आफ्नो मन खुसीमा चलायौँ। अब दोष त आखिर राजनीतिमै जान्छ, किनकि राज्य व्यवस्था सञ्चालन उहाँहरूले नै गर्ने हो र उहाँहरूको ढङ्ग पाराले गर्दाखेरि चाहिँ नि आज नेपाललाई सन्चो चाहिँ नि छैन, अप्ठ्यारो छ।
यस्तो जोखिममा रहेको देश, एउटा भूखण्ड जसमा साना साना राष्ट्रहरू बिलाउँछन्, इतिहास छ बिलाएको, त्यस्तो छ जुन नेभिगेटिङ the choppy waters जुन भन्छन् नि, त्यो गर्ने क्रममा नेपालको राजनीतिक नेतृत्वले यहाँहरू जस्तो सुरक्षाविदसँग, नेपाली सेनासँग, रक्षा सुरक्षाका अन्य जस्तै अर्धसैनिक बल पनि छ, नेपाल प्रहरी पनि छ, विज्ञहरू हुनुहुन्छ, त्योसँग कहिल्यै सरसल्लाह गरेर शासन सत्ता चलाएको, खास गरी हामी 46 सालको परिवर्तनपछि त्यो कुनै उदाहरण देख्नुहुन्छ यहाँले?
वास्तवमा 46 सालको परिवर्तनपछि सबभन्दा पहिले त अब सेनाको कुरा गर्दाखेरि सेनालाई चाहिँ नि राजाको सेना भनेर यिनीहरूले चाहिँ नि भन्नु परिवर्तनकारी शक्तिहरूले दुश्मनै जस्तो सम्झे। यतिसम्म हेला गरे कि मैले त्यहाँ कहिलेकाहीँ भन्छु डिकेड अफ डिप्राइभड आर्मी भन्छु कि 10 वर्षसम्म सेनालाई चाहिँ नि यति बिना चाहिँ नि यिनीहरूले नेग्लेक्ट गरे, जुत्ता लाउने र कपडा लाउने समेत यिनीहरूले व्यवस्था गरेर छोडिदिए।
हजुर।
त्यसले गर्दाखेरि राम्रोसँग सेनालाई चाहिँ आफ्नो भरोसा अथवा विश्वासमा लिन नसक्दाखेरि सेना फेरि बिस्तारै चाहिँ नि उयो आफ्नो परमाधिपति त्यो बेलाको राज संस्थापट्टि ढल्किन पुग्यो बाध्यतावश, जाने त केही ठाउँ छैन। तर ऊ पनि कुनै शक्तिशाली कुनै चिज त्यो पनि थिएन त्यो बेला। अब त्यसकै चाहिँ नि फलस्वरूप जुन परिवर्तनहरू आए बिस्तारै, अब अनफर्चुनेटली त्यो परिवर्तनले पनि खासै केही दिन चाहिँ सकेन। अब सेनासँग सरकार, अब नेपाली सेना भनेपछि वास्तवमा राष्ट्रिय सुरक्षाको सबैभन्दा अहम एउटा अङ्ग हो, जिम्मेवार अङ्ग हो र राष्ट्रिय सुरक्षाकै कुरा गर्दाखेरि सबभन्दा बढी जानकारी राख्ने संस्था पनि त्यो हो। तर न त त्यो संस्था आफै एसर्टिभ हुन सक्यो, अब सायद राजनीतिक दबाब छाया अलिकति धेरै नै हेभी भयो। अर्कोतिर चाहिँ नि मेरो अनुभव र ज्ञानमा चाहिँ नि नेपाल सरकारले अथवा जो चाहिँ नि राज्य व्यवस्था सञ्चालन गर्छन् उहाँहरूले कहिले पनि सेनासँग यस्ता विषयमा सरसल्लाह लिने त परै जाओस्, कति कुरा जानकारी पनि नदिकन राष्ट्रिय चाहिँ नि अहम स्वार्थका विषयहरूमा, चासोका विषयमा निर्णय गर्नुहुन्छ। तिनैको चाहिँ प्रतिफल हुनुन् अब कारण आज जुन हामी अति सङ्कटोन्मुख अवस्थामा छौँ, अस्तित्वको कुरा नै गर्नु पर्दाखेरि यो चिज चाहिँ नि पटक्कै मिलेको छैन, कहिले पनि सल्लाह गर्दैन र चाहिँ नि यो दुईटा चाहिँ नि दुईतिर चाहिँ नि गाडाको दुईटा पाङ्रा जस्ता छन्, गुडिराखेका छन्, तर उनीहरूमा सिङ्क्रोनाइजेसन छैन, एकले अर्कोलाई खासै समन्वय गर्दैन। एउटा चाहिँ नि पाङ्रा अड्क्यो भनेदेखि अर्कोतिरबाट जबरजस्ती जाने मात्रै कुरा हो। यो भएको छैन, यो विडम्बना कुरा हो। किन चाहिँ नि गर्दैनन्? अब कसले दिने हो ज्ञान बुद्धि उहाँहरूलाई? अब राजनीति नेताजीहरूलाई त ज्ञान बुद्धि दिनै पर्दैन, उहाँहरू सबै कुरामा ज्ञाता, नेता हुनसाथ बुद्धिको सिङजुरो उम्रिहाल्छ। यो भेरी अनफर्चुनेट। र यो चाहिँ नि इभन 46 सालभन्दा अगाडि पनि यति साह्रो सेनालाई नै उसमा लिएर अथवा चाहिँ सरसल्लाह गरेर गर्ने काम त कम कमै हुन्थ्यो, तर पछि त त्यो बेला तर पनि के भने सेना चाहिँ नि संलग्न चाहिँ नि हुन्थ्यो, कुनै त्यस्तो पर्दाखेरि सोधिन्थ्यो, तर पछि आएर त्यो चिज चाहिँ नि भएन र भएकै छैन। र अब त झनै कुरा के भने एकात्मक भने चाहिँ नि उहाँहरूतिर गयो, देश चाहिँ नि एकात्मक भन्दा पनि खराब ढङ्गबाट सञ्चालन भइरहेको छ अहिलेको लागि चाहिँ नि। चाहे परराष्ट्र नीतिको कुरा गरौँ, चाहे राष्ट्रिय अहम चासोका विषयका कुरा गरौँ, दैनिकी शान्ति सुरक्षाकै कुरा गरौँ, दैनिकी आम सरोकारका कुरा गरौँ, यो चिजमा चाहिँ नि सरोकार निकायहरूसँग राज्य व्यवस्था सञ्चालकहरूले कहिले पनि समन्वय गर्नुहुन्न। एकदमै दुःख लाग्छ, अनफर्चुनेटली यसरी राज्य व्यवस्था सञ्चालन हुँदैन, अब भइराखेको छ, त्यही हो अप्ठ्यारो।
हजुर, कतिसम्म कुरा आउँछ भन्दाखेरि 10 years of deprived army भनेर कुरा गर्नुभयो। त्यसपछि पनि संसदमा समेत एउटा लगभग करिब करिब 1 लाख जनशक्ति भएको सेनालाई संसदमा जननिर्वाचित प्रतिनिधिहरूले यसलाई डाउनसाइज गर्नुपर्छ भने त्यो यो राष्ट्रिय सुरक्षामा यो खलल पुग्छ, यसको क्षमता अभिवृद्धि गर्नुपर्छ। राज्यका अङ्गहरू एकपछि यस्तै अर्को गरी ध्वस्त गर्दै जाने हो भने त देशको अस्तित्व अझ सङ्कटमा पर्न सक्छ भनेर नेपालको राजनीतिक नेतृत्वले नबुझेको हो कि बुझ पचाएको?
यसमा मैले दुई किसिमबाट हेर्छु।
हजुर।
एउटा त उहाँहरूमा अल्पज्ञान, एउटा चाहिँ नि स्टन्ट भनौँ न, अतिरञ्जना फैलाउने भनेपछि उहाँले त्यस्तो बोलेपछि उहाँहरू अलिकति चर्चामा आउनुहुन्छ, चिनिन्छ मान्छेले, सायद त्यो चाहिँ नि अल्पज्ञानको कुरा भयो। जुन कुरा बुझेकै छैन अब त्यो विषयमा बोल्नु जरुरी नै छैन। अब एकजना अर्थशास्त्री हुनुहुन्छ, अर्थको विषयमा कुरा गरे भयो नि, सेनाको विषयमा उहाँले किन कुरा गर्न पर्यो? एकजना अर्कै एनजिओ पृष्ठभूमिबाट आउनु भएको छ, उहाँले किन त्यो बोल्नु पर्यो? वास्तवमा यो चाहिँ नि प्रायोजित पनि हुनसक्छ, किनकि जुन बेला यो द्वन्द्व सक्यो त्यो बेला चाहिँ नि नेपालमा पुरै नेपाल चाहिँ नि एनजिओमय भएको थियो, एनजिओ आइएनजिओमय भएको थियो र त्यसको ह्याङओभर चाहिँ नि बेला बेला देखिन्छ। र उहाँहरू जो सांसदले बोलिदिनु भयो उहाँहरू पनि एनजिओ आइएनजिओको इन्फ्लुएन्समा बोले जस्तो लाग्छ। उनीहरूको पृष्ठभूमि त्यस्तो छ कि उहाँहरूको, किनभने उहाँले यतापट्टि वास्तविकता नबुझिकन उहाँहरूको पुरानो एनजिओ आइएनजिओ धङधङ्गी वा प्रायोजित वा अति नै अल्पज्ञान यो किन त्यसो गर्नुभएको, यो पनि विडम्बनाकै कुरा हो। तर चाहिँ नि यस्तो किसिमबाट त्यति जिम्मेवार व्यक्तिले बोल्दाखेरि पनि फेरि उहाँहरूप्रति प्रश्न भएन कि हामीले बोल्यौँ अर्कै कुरा हो, हाम्रो बोलाइ त के अर्थ पनि छैन। तर त्यस्तो बोल्यो भने किन बोल्या भनेर सोध्नु त पऱ्यो नि। राज्य व्यवस्था सञ्चालकहरूले प्रश्नाउनु पर्यो भने त्यस्तै कुरा गर्न मन लाग्यो भने एकदम अलग्गै फोरममा कसैलाई बाहिर पब्लिकमा नभनिकन कुरा गर्न मिल्छ नि, सेनासँग सोध्न मिल्छ नि। वास्तवमा सेनाको सङ्ख्या त यो अहिलेको कुरा होइन, यो जुन त डेमोक्रेटाइजेसन आर्मी भनेका छन्, अनि यतापट्टि चाहिँ नि प्रोफेसनलाइजेसन आर्मी भनेका छन्, डाउन साइजिङ भनेका छन्, यो त 63 सालपछिको त व्यापक व्यापक कैयन वर्ष चल्यो नै हो, त्यो सेलाइसकेको थियो। फेरि उहाँहरू दुईजनालाई चाहिँ फ्याट्टै भन्न मन लाग्यो, किन भन्नुभयो हो, किन गरेको हो, मैले भने प्रायोजित पनि हुनसक्छ। अब अल्पज्ञान। नेपालमा सेनाको सङ्ख्या घटाउने या बढाउने भन्ने कुरा कसैको भुइँमा चल्ने चिज होइन, आवश्यकताको कुरा भयो। अब अहिलेको अवस्थामा अहिले जे जस्तो सेनाको चाहिँ नि अवस्था छ, यो अवस्थामा सेनाको सङ्ख्या कमै छ। अझै देशव्यापी जहाँ जेसुकै पर्दाखेरि पनि उपस्थिति जनाएर आपत पर्यो भनेदेखि सम्हाल्न सक्ने अवस्थाको लागि त अहिलेको सेनाको सङ्ख्या, किनकि हाम्रो नेपाली सेनामा चाहिँ नि मोबिलिटी, फायर पावर र कम्युनिकेसन, यो तिनवटा चिजहरू यदि सेनालाई सुसज्जित गर्ने हो भने अहिलेको सेनाको सङ्ख्या ठिकै छ वा कम गर्दा पनि फरक पर्दैन। मतलब अत्याधुनिक हिसाबमा चाहिँ नि यसलाई इक्विप गर्ने हो भने सेनाको सङ्ख्यालाई अलिकति कम गर्दा पनि सायद फरक नपर्ला, अथवा अहिलेको यथावस्थामा राख्दा फरक नपर्ला। तर अहिलेको जे जति रिसोर्सेस छ नेपाली सेनासँग, त्यसको आधारमा भने नेपाली सेनालाई भोलि परि आउँदाखेरि यो सङ्ख्याले थेक्दैन, आन्तरिक सुरक्षाको लागि पनि थेक्दैन, बाहिर सुरक्षाको लागि पनि थेक्दैन। अब यो चिज अब कसले बुझाउने, उहाँले बुझ्न चाहेदेखि त बुझाउने मान्छेको कमी छैन, जङ्गी अड्डाले नै बुझाइदिन्छ होला, वा अलिअलि हामी जानकार राख्ने मान्छेले पनि हामीसँग पनि सरसल्लाह गरे हामी पनि त भनिदिन सक्छौँ होला।
हजुर।
तर उहाँहरूलाई त्यसमा चासो भएन, भेरी अनफर्चुनेट। के गर्ने उहाँहरूले अब?
अब एउटा जे भने पनि भनौँ न के भन्ने, ल्यान्ड आर्मी त भन्ने होला मुख्यतः।
हजुर हजुर, स्थल सेना
त्यही भन्ने। हामीसँग एयरफोर्स पनि छैन, रिभर गार्ड्स पनि छैन, केही पनि छैन, खालि एउटा ल्यान्ड आर्मी नै हो।
छैन, छैन, छैन,
अब त्यसको पनि बरु एयरफोर्स डेभलप गर्नुपर्ने हो कि सक्नु त अब कस्तो यो संसारकै third and fourth most powerful countries in terms of military strength भनेर भनेको छ छिमेकमा।
हजुर हो,
त्योसँग लड्ने भनेको होइन, तर हरेक देशको एउटा डिटरेन्स त हुन्छ नि, होइन?
एक्ज्याक्टली। तपाईँले अहिले जुन शब्द निकाल्नुभयो डेटरेन्स, नेपालमा नेपाल सरकारले नेपालको सुरक्षा अङ्गहरूमा डेटरेन्स क्यापाबिलिटी सबैभन्दा बढी डेभलप गर्नुपर्छ र डेटरेन्स क्यापाबिलिटी डेभलप गर्न सक्यो भनेदेखि र हाम्रो छिमेकीहरूलाई हामीसँग भएको डिटरेन्स क्यापाबिलिटीको आधारमा तिमीहरू दुवैजनालाई हाम्रो भूमिबाट कुनै पनि किसिमको खतरा छैन र खतरा आउन हामीले दिँदैनौँ र यो चाहिँ क्षमता हामीसँग छ भनेर मात्रै हामीले कन्भिन्स गर्न सक्ने हो भनेदेखि यो दुवै छिमेकीबाट पनि हामीलाई खासै चाहिँ नि अरू बढी थ्रेट हुँदैन सुरक्षाको हिसाबबाट।
हजुर। हजुर। हजुर।
र यो हामीले गर्न सक्ने कुरा पनि हो। नेपालले गर्न सक्ने स्ट्राटेजी भनेकै डिटरेन्स क्यापाबिलिटी डेभलप गर्ने हो, ताकि हाम्रो दुवै छिमेकीहरू हाम्रो भूमिबाट आश्वस्त हुन् कि अरू कुनै उनीहरूलाई खतरा चाहिँ डेभलप हुँदैन। एउटा कुरा त्यो हो नेपालले गर्न पर्ने। नेपालले मैले दुईटा आर्मर भन्छु म, एउटा डेटरेन्स आर्मर हो, एउटा डिप्लोमेटिक आर्मर हो। यो दुईटा आर्मर हामीले राम्रोसँग चाहिँ नि विकास गर्न सक्यौँ भने नेपालको विकास पनि हुन्छ, सुरक्षा पनि हुन्छ र नेपालले धेरै तरक्की उन्नति गर्न पनि सक्छ हाम्रो क्षमता अनुसार। अब हाम्रो रिसोर्सेसको प्रयोग गर्ने, सदुपयोग गर्ने, to the best of the national interest हाम्रो भएको राष्ट्रिय रिसोर्सेसको हामीले प्रयोग गर्ने र चाहिँ नि छिमेकीलाई आश्वस्त पार्न डेटरेन्स क्यापाबिलिटी डेभलप गर्ने र डिप्लोमेटिक क्यापाबिलिटी डेभलप गर्ने हो भने नेपालको भविष्य त सुन्दर छ नि। वास्तवमा त जे जति ड्यामेज भयो भयो, अझै म्यानेज गर्न सकिन्छ, समस्या छैन।
तर यो चिजतिर सोच कहिले पनि भएको छैन। तपाईँले राम्रो शब्द डेटरेन्स भन्नुभयो, सही कुरा हो, एकदमै जरुरी छ।
अनि यो सैन्य कूटनीतिको पनि कुरा आउँछ बेला बेलामा।
हजुर,
हाम्रो सैन्य कूटनीति खास गरेर एकै देशप्रति बढी टिल्टेड हो।
यस्तो भयो, सैनिक कूटनीतिलाई हामीले अलिक बुझेनौँ।
हजुर।
हामी सैनिक डिपेन्डेन्स चाहिँ नि 1950को ट्रिटी पछि इन्डियातिर डिपेन्डेन्ट भइदियौँ, किनकि ट्रिटीले त्यस्तै बनायो। तर त्यसलाई चाहिँ नि फेरि हामीले आर्टिकुलेसन गर्न सकेनौँ। त्यसभित्रै जस्तो हो भने साधारण कुरा, चिनबाट हतियार यो ल्याउँदाखेरि 45 सालतिर त्यो एयर डिफेन्सको चाहिँ नि सामान ल्याउँदाखेरि इन्डियाले चाहिँ नि 50को चाहिँ नि सन्धि देखाएर हामीले नाकाबन्दी लगाइदियो।
हो।
वास्तवमा उसले 50को सन्धिले कुनै पनि हालतमा त्यो चिज उसले प्रयोग गर्नै पाउँदैन, तर उसले गर्यो। अब हामीले त्यसमा चाहिँ प्रतिकार गर्न सकेनौँ, अथवा प्रतिकार भनेको कुनै लडाइँ लड्नुपर्ने कुरा होइन, एउटा मिलिट्री डिप्लोमेसी भन्छ अथवा चाहिँ राष्ट्रिय डिप्लोमेसी। त्यही कारण हामी चाहिँ नि धेरै नै चाहिँ नि उनीहरूको डोमिनेसनमा बस्नु पर्यो। अब त्यो डोमिनेसनबाट निस्किने त प्रक्रिया त गर्नु पर्यो नि, तरिका छन् नि त, धेरै छन्। जस्तो हामीले त इन्टरनेसनल फोरममा अहिले नेपालले डिप्लोमेसीमा अनुहार देखाउन हुने एउटै मात्रै काम छ, नेपालले पठाउने गरेको शान्ति सेनाको सहभागिता।
हजुर।
अरू नेपालको डिप्लोमेसी भने सबै नेगेटिभमा छ। राजनीतिक कार्यकर्ता र यस्ता मान्छे पठाएर त डिप्लोमेसी हुँदैन नि त। डिप्लोमेटिक फ्रन्टमा हामीले देखाउन, अनुहार देखाउन मिल्ने चिज चाहिँ नि युएनको चाहिँ नि हामीले पिस किपिङ एफर्टमा जुन संलग्नता देखाएको छौँ त्यो हो। अब त हामीले त्यसलाई पनि क्यापिटलाइज गर्न सकेनौँ, लबिङ नै गर्दैनौँ। मिलिट्रीले मात्रै भएर त पुग्दैन, यस्तो चिजमा त पोलिटिकल लबिङ एकदम जरुरी हुन्छ। Military lobby, military diplomacy, military diplomacy भनेको त मिलिट्री टु मिलिट्री हो नि। जस्तो अब प्रत्यक्ष लबिङ भनेको हामीले इन्डियासँग जुन हाम्रो एउटा चाहिँ पहिलादेखि चलिआएको एउटा महारथीको पद दिने, आदान प्रदान गर्ने कुरा छ, त्यो पनि हामीले क्यापिटलाइज गर्न सकेका छैनौँ। ठिक छ, राजनीति राजनीति होला, तर सैन्य र सेना सम्बन्ध राम्रो छ, तर त्यो राम्रो सम्बन्धको हामीले क्यापिटलाइज र अथवा सदुपयोग गर्न चाहिँ सकेका छैनौँ। अब इन्टरनेसनल फोरममा पनि जुन युएनमा हामीले गर्नुपर्ने लबिङ हामीले गर्नै सकेका छैनौँ। त्यही कारण सेनाले मात्रै गरेर हुने कुरा त होइन, सरकारले साथ दिनु पर्यो। सरकारको एउटा बङ्गलादेश जस्तो देशले त यति हेभी लबिङ गर्छ या युएन हेडक्वार्टरमा, नेपालको लबिङ भनेको त जिरो, कहिले कहिले नेगेटिभ। अब यो हिसाबबाट चाहिँ नि military diplomacy by itself complete हुन सक्दैन कि मिलिट्री डिप्लोमेसीलाई चाहिँ नि अब राष्ट्रको देशको डिप्लोमेसीले पुरै समर्थन गर्नुपर्छ, त्यो हामी कहाँ भइराखेको छैन। अब यो दुईवटा चाहिँ नि आइसोलेसनमा काम गर्दाखेरि चाहिँ नि अब इन्डिभिजुअलको इन्फ्लुएन्सको भरमा काम हुन्छ, तर त्यसले त राष्ट्रियको आवश्यकतालाई त मिट गर्दैन। हामीले गर्न सक्नुपर्ने अहिलेको लागि राष्ट्र नै लागेर चाहिँ नि युएनमा एटलिस्ट युएन पिस किपिङ एफर्टमा हामीले मोनोपोली गर्न सक्ने क्षमता हामी कहाँ छ र हाम्रो हेभी वेट हामी हुन सक्नुपर्ने थियो। अलिकति इन्भेस्ट गरिदिनु पर्छ सरकारले र मिलिट्रीले र चाहिँ नि सुरक्षा अङ्गलाई चाहिँ नि सँगै राखेर चाहिँ काम गर्ने हो भनेदेखि इन्भेस्ट तपाईँले 2 मिलियन डलर गर्नुहुन्छ भने युएनबाट आउने त त्योभन्दा बढी नै फिर्ता त आइहाल्छ कम्पेन्सेसनमा। अब त्यो चिज चाहिँ नि हाम्रो कुनै अब सरकारले बुझ्दैन त्यो कुरा। अब अनफर्चुनेट, हामीले त वास्तवमा पिस किपिङ एफर्टलाई चाहिँ नि इन्डस्ट्रियल स्केलमा लग्नु पर्ने हो, हाम्रो मोनोपोली हुनुपर्ने हो कि त्यहाँ चाहिँ नि हाम्रो से हुनुपर्ने हो, त्यो पनि हामीले गराउन सकेका छैनौँ। यस्तै भइराखेको छ।
एउटा यो संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसनहरूको कुरा गर्दाखेरि नेपालले खोजेको एउटा कुरा चाहिँ त्यो त्यत्रो लार्जेस्ट ट्रुप कन्ट्रिब्युटर मध्ये पर्छ कि लार्जेस्ट ट्रुप कन्ट्रिब्युटर नै नेपाल हो होइन?
अहिले एक नम्बरमा हामीहरू हजुर
त्यसो गर्दाखेरि हामीले ती मिसनहरूको नेतृत्व गर्न पाउनुपर्छ भन्ने एउटा दलिल त्यो भयो होइन?
हजुर,
अनि अर्को कुरा चाहिँ हामीले आफ्नो देशलाई नै राम्रोसँग डिफेन्ड गर्न सकिराखेका छैनौँ।
अनि त्यो जो जति युवा शक्ति छ त्यो चाहिँ उतातिर जाँदाखेरि हाम्रो सुरक्षा थप कम्प्रोमाइज हुने हो कि? किन भन्दाखेरि ऐतिहासिक रूपमा त हामी रक्षा सुरक्षाप्रति असाध्यै संवेदनशील भएर बचाएको देश हो यो, होइन र? हजुर, के भन्नुहुन्छ?
होइन, यसमा अलिक गहिरो सोच हुनुपर्ने छ। जस्तो कुनै बेला चाहिँ नि हाम्रो पहिलाका प्रधानमन्त्री बाबुराम भट्टराईजीले पनि भन्नुभएको थियो, कम्पलसरी मिलिट्री अथवा कन्स्क्रिप्सनको चाहिँ नि व्यवस्था हुनुपर्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो। अब उहाँले एकाङ्गिक हिसाबमा त भन्नुभयो, तर कन्स्क्रिप्सन भनेको जरुरी चाहिँ नि कस्तो किसिममा छ भने यदि हामीले शान्ति सेना अथवा पिस किपिङ एफर्टलाई इन्डस्ट्रियल स्केलमा लग्ने, 10-20 हजार चाहिँ नि हामीले चाहिँ नि पार्टिसिपेसन गर्न सक्ने क्षमता विकास गर्ने हो भने त्यसको लागि सुरुमा अलिकति इन्भेस्ट गर्नुपर्छ र राम्रो प्लानिङ गर्नुपर्छ र लबिङ गर्नुपर्छ। किनकि अहिलेको चाहिँ नि पिस किपिङ भनेको कस्तो, पिस किपिङ भन्दा पनि पिस इन्फोर्समेन्टको चाहिँ नि बेला आइरहेको छ। अब पिस इन्फोर्समेन्ट गर्नलाई चाहिँ तपाईँसँग पऱ्यो भने लड्न सक्ने क्षमता पनि विकास गर्नुपर्ने हुन्छ, अत्याधुनिक हतियारसहित। मतलब यो किसिममा चाहिँ नि पिस इन्फोर्समेन्टको क्यापाबिलिटी डेभलप गर्नु पर्यो। त्यो डेभलप गर्नको लागि सुरुमा इन्भेस्ट गर्नु पर्यो, जुन सरकारले गर्नुपर्छ। र इन्भेस्ट गरेको पैसा चाहिँ नि युएनले फेरि राम्रैसँग चाहिँ नि तपाईँलाई चाहिँ नि सोध भर्ना पनि गर्छ, कुनै समस्या छैन। नेपाललाई अब नेपालले बढी नै कमाउँछ र बढी मान्छे गयो भने हामीले पाउने जुन हामी भन्छौँ रोजगारी विदेशमा जानेहरूबाट चाहिँ आएको पैसा भन्छौँ नि, त्योभन्दा धेरै पैसा पनि आउँछ र चाहिँ नि फेरि इज्जतदार पैसा आउँछ। र एकजना चाहिँ नि मान्छेले युएनमा पार्टिसिपेट गरेको पैसा त अरबमा चाहिँ नि 10-20 जनाले कमाएको भन्दा बढी पैसा आउँछ नि त। र यो किसिमबाट अलिकति राम्रोसँग जाने हो भने चाहिँ हाम्रो टर्नओभर बढाउँदै जाने हो भने हामीले चाहिँ युवा शक्तिलाई पनि सर्ट टर्म सर्भिसमा 4 वर्ष 5 वर्षको सेवा गराएर एकचोटि शान्ति सेना पठाएर पछि अरूतिर लगाउन सक्यौँ भने एउटा अनुशासित फोर्स पनि जम्मा हुन्छ, भोलि पर्सि पर्दाखेरि रिजर्भ फोर्स पनि जम्मा हुन्छ र अनुशासित फोर्स भएपछि देशमा जेमा पनि लगाउन सकिन्छ। र त्यो किसिमको योजना गरेर जाने हो भने यो यहाँले भनेको जस्तै दीर्घकालीन हिसाबमा हाम्रो चाहिँ नि सैनिक शक्ति पनि बढ्छ, रिजर्भ फोर्स पनि बढ्छ र चाहिँ आर्जनको कुरा पनि राम्रो हुन्छ। तर यो अलिकति यो बिगर थिङ्किङ, यो coming out of the box भन्छ नि, यो हामी कहाँ त्यो अलिकति बुद्धि पलाएको चाहिँ छैन। जरुरी चाहिँ नि गर्न सके हुने कुरा पनि हो, गर्न पर्ने पनि देख्छु म चाहिँ।
खास गरेर देशको राजनीतिक नेतृत्वमा रक्षा सुरक्षा संवेदनशीलता नभएको अनि रक्षा मन्त्रीमा पनि प्राय जसो राष्ट्रिय सुरक्षा रक्षामा कुनै खासै योगदान नपुर्याएको नेतृत्व, राजनीतिक नेतृत्व पदासीन हुने भएर पनि यस्तो भएको हो कि?
100% हो। एक नम्बर कुरा त अब राष्ट्रिय रक्षा मन्त्री हुनुहुन्छ, राजनीतिक भागबण्डामा रक्षा मन्त्रालय लिस्ट प्रिफर्ड मिनिस्ट्री हो। त्यहाँ धेरै पैसा खान पाइँदैन नि त, घुसघुस खान पाइँदैन, अरू ठाउँ जस्तै सजिलो छैन भनौँ न। त्यही कारण त्यहाँबाट चाहिँ नि विभिन्न कार्यकर्ता पाल्न पनि पाइँदैन त्यहाँको मन्त्रीले। अब यसो कहिलेकाहीँ घुम्न जानेदेखि बाहेक र चाहिँ नि मिलिट्री हेलिकप्टर चढेर चाहिँ नि यो देउता थान जानेदेखि बाहेक बढी लाभ धेरै त्यहाँ छैन। त्यसले गर्दाखेरि मन्त्रीको लागि पनि लिस्ट प्रिफर्ड मिनिस्ट्री भयो र कर्मचारी सचिव सबैलाई पनि त्यो सबैभन्दा चाहिँ नि कहीँ जानु नपाएपछि त्यहाँ आउने मात्रै भए। त्यसले गर्दाखेरि रक्षा मन्त्रालय कमजोर छ। अब आउने काडर जुन सुरक्षा सम्बन्धी काडरै विकास हुन सकेको छैन। कर्मचारी आउँछ, दैनिकी चाहिँ नि कर्मचारी काम गर्छन् जान्छन्, मन्त्री आउनुहुन्छ अत्तो पत्तो के पनि छैन। अनि उहाँहरूले कहिले के योजना गर्ने, के बुझ्ने, के गराउने त्यो सम्भवै छैन। किनभने यो लाइनको चाहिँ नि थट थिङ्किङ अथवा चाहिँ थट प्रोसेस चेन्ज नहुन्जेलसम्म यस्तै चलिरहन्छ र विगत अब नजिकमा पनि कुनै परिवर्तन आउने देख्दिनँ मैले, बडा विडम्बनै छ। त्यसले गर्दाखेरि अलिकति डाइरेक्टली इन्डाइरेक्टली जङ्गीयता अलि हाबी भएको छ, किनकि जे पनि उसले भनेकै मान्नु पर्यो, बाध्यता छ, उसले त बुझ्दैन, नबुझेपछि बाध्यता छ भन्दाखेरि जङ्गीयता हाबी हुँदाखेरि त्यो पनि राम्रो भइराखेको छैन। भनेपछि यो दुईटा मिलेर जानुपर्ने चिज यही नै हुन सकेको छैन, सिङ्क्रोनाइजै हुन सकेन अनि राष्ट्रिय मतलब नेसनल इन्ट्रेस्ट नै कम्प्रोमाइज भइराखेको धेरै कुरा के गर्ने, उहाँले सुनिदिनु भए राम्रो होला।
अनि यो हजुर, पक्कै पनि यो अग्निपथ सम्बन्धमा एउटा नेपाली युवाहरूको लागि अग्निपथ के the path of fire भएको हो?
हजुर, अब अग्निपथको अलिकति कन्ट्रोभर्सी पनि छ, धेरै राष्ट्रवादी सोच राखेर चाहिँ नि हाम्रो कुरा गर्नुहुन्छ। अब देश विदेशमा भर्ना हुन पठाउने भनेको पहिला पनि पठाएको हो, अहिले पनि जान्छ। अब अहिले अचानक अग्निपथा पठाउँदैन भन्दैमा चाहिँ नि त्यति राष्ट्रवादी हुने र चाहिँ नि धेरै ठुलो उपलब्धि हुने त मैले देख्दिनँ। अब खाडीमा पठाउने, अब यता के अरे अग्निपथमा चाहिँ नपठाउने, कि पठायो भने हामीले पेन्सन पाउने गरेर पठाउनु पर्छ। अडान लिएको ठिक ठिकै हो सैद्धान्तिक हिसाबमा, तर त्यो मान्छेलाई चाहिँ नि वैकल्पिक रोजगारीको व्यवस्था गर्न पर्यो नि। खाडीमा जानुभन्दा त अग्निपथमा जानु राम्रै हो नि। र खाडीमा गएका मान्छे जति मर्छन् त्यति सङ्ख्यामा अग्निपथमा जाने मान्छे मर्दैन। अग्निपथमा जाँदाखेरि लडाइँमै मर्ने हो, लडाइँ नै पर्दाखेरि मर्ने भएपछि पनि कथम कदाचित पर्दाखेरि अब रेगुलर पेन्सन खानेको पनि मरेकै छन्, नखाने पनि मर्छन् त। अब लडाइँ नै भएपछि जो पनि पर्छ, सिभिल पनि मर्छ नि त। मैले भनेको धेरै सेन्टिमेन्टल, धेरै भावुक, धेरै राष्ट्रवादी भएर जुन अग्निपथमा स्ट्यान्ड ल्याएको छ, राष्ट्रिय स्ट्यान्ड त्यो हिसाबमा ठिकै होला, तर त्यो नहुँदाखेरि विकल्प के त? र त्यहाँ जाँदाखेरि पनि 25%ले त फेरि पछि पेन्सन पाउने पनि हुन सक्छन्, फर्केर आउने बेला करिब 50 लाख जति पैसा पनि पाउँछन्। एउटा चाहिँ नि नेपालीले 50 लाख पैसा ल्यायो भने नेपालमा चाहिँ राम्रै व्यवस्था पनि गर्न सक्छ नि त अहिले आएर। त्यही कारण यसको धेरै पक्षबाट चाहिँ नि यसको हिसाब किताब हुनपर्ने, बढी नै चाहिँ नि भावनात्मक र चाहिँ नि धेरै नै राष्ट्रवादी भएर अरू देशका सम्पत्ति स्रोत साधन चाहिँ बेच्ने, त्यसमा चाहिँ नि राष्ट्रवादी हुनु नपर्ने र ह्युमन रिसोर्सेस चाहिँ नि उहाँ के अरे खाडी साडी पठाएर चाहिँ नि पठाउँदाखेरि उहाँहरू राष्ट्रवादी नहुने, रेमिटेन्सको भरमा देश चलाउने भन्दाखेरि नाकै ठुलो बनाउने। भने इन्डियामा रेगुलर फोर्समा पठाउने, बेलायतमा सिङ्गापुरमा पठाउने भने पनि त रेमिटेन्सकै लागि पठाउने त हो नि। र अग्निपथले पनि रेमिटेन्स ल्याउने हो। अग्निपथको त्यति साह्रो विरोध गरेको म चाहिँ नि त्यति लजिकली कन्भिन्स चाहिँ नि छैन। तुलना कसरी गर्ने, हाम्रो मान्छे मऱ्यो भने के गर्ने भन्छ। मैले त अघि यहाँलाई दोहोऱ्याएँ फेरि, खाडीमा त्योभन्दा मान्छे यसै पनि मरिराखेका छन् नि त बिना कम्पेन्सेसन। अग्निपथमा त के भयो भने राम्रै कम्पेन्सेसन आइहाल्छ। मतलब यो के, मतलब मान्छे मरेर कम्पेन्सेसन दिने भन्ने कुरा होइन कि अलिकति सन्तुलित हिसाबमा सोच्यो, प्लस माइनस यो चाहिँ नि हाम्रो चाहिँ नि भनौँ न कस्ट इफेक्टिभ मेजरमा गर्ने, अब एडभान्टेज कस्ट इफेक्टिभ के छ त्यो हेरेर गऱ्यो भनेदेखि अग्निपथमा यति बिना विरोध गर्नुपर्ने त मैले त देख्दिनँ। कि विकल्प सोच्न पर्यो, रेगुलर पनि जान्छन्, अग्निपथमा पनि जान्छन्, वेयर is the problem? मलाई त्यस साह्रो प्रब्लम लाग्दैन। धेरै राष्ट्रवादी हुनु पनि जरुरी छैन जस्तो लाग्छ मलाई।
यो त्रिपक्षीय सम्झौताको उल्लङ्घन भयो भन्ने गर्छ भन्ने एउटा दलिल, अनि अर्को चाहिँ अर्को चासोको विषय चाहिँ के भन्दाखेरि एउटा सघन तालिम पाएको युवा 4 वर्षपछि फर्किन्छ समाजमा, फर्केपछि उही दुस्वप्न दोहोरिन्छ कि उसले त्यो प्राप्त गरेको हतियार चलाउने जुन सिपहरू त्यसको दुरुपयोग गर्छ र समाजलाई अझ अशान्त, अझ असुरक्षित बनाउँछ कि भन्ने एउटा चिन्ता, दुईटा चिन्ता, त्यो चाहिँ नेपालले।
हजुर हजुर हजुर, यस्तो छ नि, त्यो देख्ने भन्दा नदेख्ने भूतले तर्साउने भनेको जस्तै तालिम प्राप्त मान्छे फर्केपछि अनुशासित मान्छे पनि त फर्किन्छन् नि।
हजुर हजुर
तालिम भनेको चाहिँ नि हतियारमा चलाउन सिकाउनु त होइन नि, अनुशासन पनि सिकाएर पठाएको हुन्छ नि। र हामी देशमा चाहिँ नि अनिवार्य सैनिक सेवाको चाहिँ नि कुरा गर्ने, त्यो भने पनि त हतियार चलाउने नै मान्छे तयार पार्ने हो नि त।
हजुर।
त्यही कारण अनुशासित नागरिक हुनु भनेको राम्रै हो नि। र त्यसले अन्यत्र लाग्ला यो होला भने डराउने भन्ने कुरा त हतियार बोक्नुपर्ने अवस्था नगरिदिनुहोस् न, सरकार चलाउने महाशयहरूले त्यो अवस्था नै सिर्जना नगरिदिनुहोस् न, त्यसलाई क्रिएटिभ काममा लगाइदिनुहोस् न, विध्वंसमा किन लग्नुहुन्छ, त्यो अवस्था नै सिर्जना नगरिदिनुहोस् न। त्यो हिसाबमा चाहिँ नि सोच्न पर्ने। अब त्यो सोच खालि दुस्वप्न भने अब दुस्वप्न मात्रै देखेर बसे त तपाईँहरूबाट के लाभ भएको छ र भनेको यहाँको कामबाट हामीले दुस्वप्न देख्नु परेको छैन।
हजुर।
भोलि नेपाल भन्ने भूगोल त रहला, तर नेपाल भन्ने देशै नरहेपछि कसरी होला र?
हजुर।
म यस्तै किसिमका कुरा आउँछ नि।
हजुर।
अब त्रिपक्षीय भनेको डिप्लोमेसी भन्ने यही त हो नि। राष्ट्रले अब डिप्लोमेटिक ढङ्गबाट इङ्गेजमेन्ट हुने भनेको यस्ता यस्ता चिजहरूमा हो। द्विपक्षीय त्रिपक्षीय सम्बन्धको विषयमा कुरा गर्नु पर्यो, यसलाई कसरी चाहिँ एमिकेबल वे आउट निकाल्ने हो, म्याक्सिमम् हामीले लाभ कसरी लिने हो। अब सन्धिमा बाँधेर चाहिँ नि त्यो बेला पठाउनु हुन्न भनेपछि अहिले त्यो आधारमा पठाउनु पर्छ। समयअनुसार हरेक चिज परिवर्तन हुन्छ कि यही हो हामीले खेल्न जान्नुपर्ने, यही चाहिँ नि क्षमता हामीले विकास गर्नुपर्ने।
हजुर।
अब त्यो चाहिँ नि छैन, यो कुरो ढर्राको भरमा लागेर मलाई चाहिँ नि त्यति साह्रो I'm not very convinced.
ए हजुर, यो भन्नुभयो नि जुन विकल्प दिनु पर्यो भन्नुभयो युवाहरूलाई, विदेशमा त्यहाँ नपठाउने हो भने के विकल्प दिने भन्ने कुरा आयो।
हजुर
ठ्याक्कै मैले सम्झेँ, जस्तो इजरायलमा छ भन्ने पढ्या हो मैले, जुन अनिवार्य सैनिक सेवा,
हजुर हजुर
अनि अनिवार्य सैनिक सेवा त्यस्तै किसिमको सैनिक सेवा नेपाली सेनाले पनि नेपालीलाई दिने, अनि 3-4 वर्ष कतिको हुन्छ, अनि त्यो शक्तिलाई देश निर्माणमा खटाउने, देशको रक्षा प्रतिरक्षामा खटाउने, वर्दी बिनाका प्रहरी भनौँ न, सैनिक भनौँ न, त्यो कस्तो त्यो हुन सक्छ, त्यो गर्नु आवश्यक जस्तो देख्नुहुन्छ नेपाल जस्तो देशका लागि?
हजुर
एकदमै कम समय हामीसँग 1 मिनट 50 सेकेन्ड जति।
हजुर हस्, मैले अघि अलिकति भने जुन कन्स्क्रिप्सन, जुन सर्ट सर्भिस, त्यो चिज हुनु नेपालको लागि राम्रो छ।
हजुर, त्यो यहाँको
त्यो सर्ट सर्भिसमा मैले खासै चाहिँ नि अलिक फोकस चाहिँ नि शान्ति सेनामा गरेँ। यदि हाम्रो डिप्लोमेसी राम्रो चल्ने हो भने त्यो मान्छेलाई शान्ति सेना पठाउन पाइयोस्, धेरै सङ्ख्यामा भाग लियो भने त्यस्ता मान्छे शान्ति सेना जान पाओस्, तिनीहरूले ल्याउने चाहिँ नि रेमिटेन्स पनि एकदम राम्रो हुन्छ, सरकारलाई आउने चाहिँ नि जुन सोच भर्ना युएनबाट आउने पनि राम्रो हुन्छ। That is one part भयो। अर्को चाहिँ नि अनुशासित युवाहरूलाई चाहिँ नि जेमा लगाए पनि हुन्छ र त्यो चिज चाहिँ नि राम्रोसँग हिसाब किताब हुनु पर्यो। यति खर्च गरेर यसो तयार पारेको युवालाई देश विकासमा लगाउने, आखिर रोजगारी दिने त हो नि, रोजगारी दिएर देश विकासमा लगाउन पाउने, विकास निर्माणमा लगाउन पाउने हो भने why not? तर योजना सही हुनु पर्यो, व्हिम्स एन्ड फ्यान्सीमा गर्न भएन। हाम्रा प्रधानमन्त्रीलाई चाहिँ मैले आज 20,000लाई रोजगारी दिने यसो गरेँ भने उहाँको व्हिम्स एन्ड फ्यान्सीमा जान भएन। योजना गहिरो सोचसँग गऱ्यो भने it is doable र यो राम्रो पनि हुन्छ देशको लागि।
आफ्नो व्यस्त समयका बावजुद सफ्ट टकको लागि समय दिनुभयो, कति कुराहरू उठाउन छुट्यो होला। समय र संवादको लागि धन्यवाद।
देवेनजी, यहाँलाई पनि धेरै धन्यवाद, दुई चार कुरा गर्न पाइयो, खुसी लाग्यो। Thank you very much. हस्, नमस्ते।